हेलो हजुर नमस्कार। आज म हजुरलाई देखाउँदैछु, हजुरले चिन्नुहुन्छ यो सायद सबैको घरमा हुने चिज हो, छैन भने पनि राख्नु होला है साथीहरू। चिन्नुहुन्छ नि? चिन्नुभयो के हो यो? यो तुलसीको बुटाहरू हो, तुलसीको बेर्नाहरू हो, भन्नाले तुलसी हो यो। यो भगवान विष्णुलाई जो श्राप लागेको थियो त्यसमा चार थरी सराप लागेको थियो। झार भनेस्, वृक्ष भनेस्, पिपल भने, पत्थर भनेस् भनेको हुन्थ्यो। जसमध्येको एउटा यो झार नै भन्नु पर्यो, झार जातिको यो तुलसी हो। यो भगवान विष्णु हुनुहुन्छ, यसमा भगवान विष्णुले अवतार लिएर बस्नुभएको छ। त्यसैले हामीले तुलसीको पातहरू बिहान उठेर एउटा पात मुखमा हाले पनि यसले धेरै रोगहरू, हाम्रो शरीरमा भएका धेरै रोगहरू म त खान्छु दिनदिनै, यसले नष्ट गर्छ भन्ने किंवदन्ती पनि छ। किनकि यसमा अक्सिजन लगायत धेरै राम्रा राम्रा गुणहरू हाम्रो शरीरलाई चाहिनेहरू, शरीरलाई नष्ट गर्ने, रोग नष्ट गर्ने शक्तिहरू यसमा हुन्छ। त्यसैले नै हामीले यसलाई पूजा गर्ने पनि गरेको किंवदन्ती छ। वैज्ञानिक कारणहरू त्यो पनि हो। हामीले यसलाई जल चढाउनुपर्छ तुलसीमा, तुलसीको जलको पानी खानुपर्छ भन्ने किंवदन्ती नै त्यही हो क्या साथीहरू। दिनदिनै तुलसीमा जल चढाएर पानी खानु भन्नु नै हाम्रो शरीरमा भएको विभिन्न रोगहरूलाई यसले नष्ट गर्ने हुँदा त्यो एउटा वैज्ञानिक दृष्टिकोणले पनि राम्रो छ। अनि गएर हाम्रो ज्योतिषीय शास्त्र अनुसार पहिलाको किंवदन्ती, भगवानको किंवदन्ती, विष्णुको वास सदा सर्वदा तुलसीमा रहने हुँदा, भगवान विष्णु रहनुहुने हुँदा उहाँ भगवानलाई हामीले प्रार्थना गर्दै रोज सबै सुबेर बिहान हामीले यसको पानी खाने गर्दछौँ, जल चढाउने गर्दछौँ। अनि जल चढाएर जलबाट चुहेको, पातबाट चुहेको पानी चाहिँ यो पात यसरी जल हाल्ने यसमा, अनि गएर त्यो पानी चाहिँ यसमा हालिसकेपछि त्यो पानी चाहिँ सुरुप सुरुप खाने गर्दछौँ। धेरै राम्रो हुन्छ साथीहरू। ल धन्यवाद। फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। युट्युबबाट हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। धन्यवाद। बाई।